त्योभन्दा राम्रो अवस्था यहाँ स्टार्टअपबाट ल्याउन सकिन्छ र आम्दानी पनि, सिप पनि, आत्मनिर्भरता पनि र राष्ट्रिय आत्मविश्वासको अभिवृद्धि यही स्टार्टअप मार्फत, साना बिजनेसहरूको स्थापना मार्फत ती चिजहरू हुन सक्दछ।
यसमा चाहिँ इच्छुक हुने धरहरा चढ्नेहरूलाई चाहिँ गर्नुको लागि त्यो बन्दोबस्त गर्नुको लागि त्यसमा चाहिँ हामी चाहिँ एकदमै त्यसमा चाहिँ लागिरहेका छौँ।
वास्तव सरकारका तर्फबाट, अर्थ मन्त्रालयका तर्फबाट यो चाहिँ स्टार्टअप बिजनेसलाई अगाडि बढाउने सन्दर्भमा आवश्यक पर्ने सबै प्रकारको सहयोग उपलब्ध गराउन सरकार तत्पर छ।
यसको अत्यन्त ज्यादा महत्त्व छ, यो अत्यन्त गम्भीर विषय हो, यो संवेदनशील विषय हो र यसलाई चाहिँ त चाँडोभन्दा चाँडो सम्मानित समितिबाट यो पारित होस्।
विविधीकरण गर्न, परम्परागत उद्योगहरूलाई निर्भरता घटाउन र अत्याधुनिक प्रविधिको विकास र प्रयोग नेतृत्वदायी भूमिका खेल्ने भएकोले नेपालमा स्टार्टअप संस्कृतिको विकास आवश्यक छ।
अब यो चाहिँ एकदम भोलिन्टियरली, एकदम स्वयंसेवी ढङ्गबाट चाहिँ काम गरिरहेको एउटा संस्था, विश्वास आर्जन गरेको त्यसको नेतृत्वलाई चाहिँ हामीले यो कामका निम्ति रोज्यौँ।
निर्माण व्यवसायले बागमती प्रदेशमा पैसा पाएन भनेर कोही पनि भन्नु पर्दैन।
राजनीतिक दल भाग नलिने भन्ने कुरै छैन, कुन ढङ्गले भनेर हामीले छलफल भएको छ। कुन ढङ्गले अब छलफल गर्दैछौँ हामीले। अब कसरी कुन तरिकाले जाने त्यसको वर्कआउट गर्छौँ, बल्ल सुरुवात भएको छ, हामी गर्छौँ त्यसरी है त।
र अर्को कुरो चाहिँ यो भ्रष्टाचारीहरूलाई सजायहरू चाहिँ यति वर्ष वा या भनेर चाहिँ उम्काउने चाहिँ जस्तो कुराहरू भइरहेको छ, त्यो चाहिँ हुनु हुँदैन।
प्रधानमन्त्रीसँगको प्रश्नोत्तरलाई अलिकति मर्यादित, अलिक व्यवस्थित, प्रभावकारी होस्, त्यस प्रकारको प्रश्न मान्यज्यूहरूबाट पनि उठान होस् भन्ने कुरामा पनि आजको बैठकमा सामान्यज्यूबाट ध्यान आकर्षण भयो।
त्यो कसुरमा कारबाही गर्ने व्यवस्था समेत कानुन त राष्ट्रिय सतह केन्द्रमा दिन हुन समेत अनुरोध गर्दछु।
नेपाल सरकारले, अहिलेको सरकारले 100 दिनभित्रमा गर्ने काम के के हुन् भन्ने कुरा अब छिटै नै बाहिर ल्याउँदैछ।
खास गरी यो एआई, आर्टिफिसियल इन्टेलिजेन्स सम्बन्धी अवधारणा पत्र स्वीकृत गरेर यसको नीति बनाउने काम सुरु भइसकेको छ।
बजेटमा 1 अरबभन्दा बढीको जुन एउटा चाहिँ अनुदान प्रदान गर्न चाहिँ छुट्याएको छ। अब यो प्रभावकारी हुने कुरा चाहिँ निजी क्षेत्रको तर्फबाट म चाहिँ एउटा पूर्ण रूपमा विश्वास त लिएको चाहिँ छु।
साँच्चै नै ठुलो हामी समस्यामा छौँ, के भने विगत 14 महिनाभन्दा बढीदेखि हाम्रा 30वटा भन्दा बढी प्रोजेक्टहरू सेवनमा गएर थन्किएका छन्।